मयूर नृत्य रुकुम क्षेत्रका मगर समुदायको परम्परागत नृत्य हो। यो नृत्य मोरको चाल, हावभाव र सौन्दर्यबाट प्रेरित छ। चाडपर्व, विवाह, सांस्कृतिक कार्यक्रम तथा विभिन्न उत्सवहरूमा प्रस्तुत गरिने यस नृत्यलाई मगर समुदायको सांस्कृतिक पहिचानलाई झल्काउँछ। धन्यवाद।
चेक। असना कुँवर, यो मिठो प्रस्तुतिको लागि फेरि पनि ताली उहाँको लागि। साँच्चीकै मयूर जत्तिकै देखिरहेको छु है मैले चाहिँ, मयूरै नाचे जस्तो मलाई फिल भयो, यहाँलाई पनि त्यस्तै भयो होला। म यो मिठो प्रस्तुतिका लागि चाहिँ आदरणीय म्यामलाई म यो प्रतिक्रिया जनाइदिन अनुरोध गर्दछु, प्रणिता म्यामलाई।
ओके, हेलो असना।
Yes, ma'am.
असना, केराबारी कताबाट हुनुहुन्छ?
8बाट।
8बाट, ओके। मयूर डान्स है?
हजुर।
एकदमै राम्रो डान्स गर्नुभयो, मयूर जस्तै लाग्यो साँच्ची होला।
धन्यवाद।
हामी चाहिँ जङ्गलमा छौँ है, एकदमै मयूर चाहिँ एकदमै खुसी भएर नाचेको फिल क्या। त्यो डान्स भनेको चाहिँ कस्तो हो भने तपाईँले थ्रु डान्स चाहिँ अडियन्सलाई चाहिँ कनेक्ट गर्नुपर्छ कि। एक्ज्याक्टली तपाईँको डान्सले साँच्चै नै मजुरै नाचेको फिल भइरहेछ। हामी आसना सम्झेनौँ है, तथापि त्यही पनि अब केही त हुन्छ नि त, डान्स हो होइन, केही कमी कमी चाहिँ डेफिनेटली हुन्छ।
धन्यवाद।
प्रायः जस्तो मैले डान्समा जजमेन्ट गर्दा के देख्छु भने नानीहरूलाई म भन्छु पनि एज अ फिडब्याक है तपाईँलाई, जस्तो तपाईँको प्रपर्टीहरू थियो होइन, त्यो प्रपर्टी राख्नु भएको उठाउने त्यसलाई लिने क्रममा चाहिँ टाइमिङलाई एकदमै ख्याल गर्नुपर्छ है। थोरै आसनाले टाइमिङ मिस गर्नुभएको छ है, त्यो कुरालाई चाहिँ एकदमै ध्यान दिनुपर्छ। हुन त लाइभ हो, I know होइन, म पनि एउटा कलाकार हो, त्यो कमी कमजोरी हुन्छ, तर त्यो जब तपाईँले त्यो प्रपर्टी युज गर्ने बेलामा चाहिँ एकदमै धेरै कन्सियस भएको जस्तो त्यो टाउकोमा राखेर जुन नाच्नुभयो नि होइन, त्यो करुवा राखेर एकदमै बढी एकदमै कन्सियस हुनुभयो कि त्यो is feel गरेर डान्स गर्ने क्या, तपाईँ इन्जोय गरेर मस्त गर्ने है डान्स। अनि लोक संस्कृतिमा हामी धेरै धनी छौँ। एकदमै खुसी लाग्यो असनाको यो प्रस्तुति देखेर। Thank you so much. We are very lucky है, यस्तो राम्रो performance.
Thank you ma'am, thank you Pranita ma'am. नानीलाई पनि धेरै धेरै धन्यवाद यो मिठो प्रस्तुतिको लागि।